यो भित्र पनि ठुलीबेरी नगरपालिका भित्रको जिम्मेवारीको हैसियतले मैले के भन्न चाहन्छु भने ठुलीबेरीको विभिन्न गाउँमा भन्दा पनि खानेपानीको समस्या भनेको सदरमुकाम दुनैमा हो होइन। त्यो समस्या भनेको त्यहाँको नागरिक लगायत त्यहाँको चाहिँ बाहिरबाट आउने बाहिरी पर्यटक र आन्तरिक पर्यटक लगायत यही सेम जनप्रतिनिधिहरूको कमसेकम बाक्लो बसोबास सदरमुकाम भएको हुनाले सबैले त्यो सङ्कट भोगेको अवस्था हो। यसलाई पूर्ण रूपमा सुधार गरेर सबैले त्यो चाहिँ सेवा सहज रूपले लान पाउनुपर्छ भन्ने खालको एउटा चाहिँ टार्गेटमा सुधार गर्ने एउटा टार्गेटमा म चाहिँ ठुलीबेरी नगरपालिकाको जिम्मेवारीको हैसियतले म लागिरहेको अवस्था हो। यसमा मैले पहिलो कार्यकाल नै दुनै सदरमुकाम नै टार्गेट बनाएको अवस्था हो। यसमा पनि त्यहाँको चाहिँ वडा सरकार र विभिन्न त्यहाँको चाहिँ खानेपानी समितिहरूसँग मैले चाहिँ अब कोअर्डिनेसन गर्दै गर्दा पछि विभिन्न किसिमका के समितिबाट पनि विभिन्न किसिमका एउटा के विभिन्न किसिमका संयन्त्रहरू होइन के बन्यो, त्यहाँ समिति गठन हुन सकेन। पूर्ण त्यस पहिला को समिति नै सक्रिय भएर अगाडि नबढेको हुनाले त्यहाँ चाहिँ त्यो योजनाहरू अन्यलमा पर्यो। त्यो भएको हुनाले हामीले त्यो प्रोजेक्टलाई अलि चाहिँ भिन्न ठाउँमा चाहिँ अब काम गर्दै आयौँ होइन, आइरहेको अवस्था हो। अहिले हाम्रो चाहिँ हामीले गरेको काम ठुलीबेरी नगरपालिकाले विभिन्न ठाउँमा खानेपानी सुधार गर्दै आइरहेको छ गाउँ बस्तीमा र चाहिँ कुनै त्यस्तो ठाउँमा पूर्ण संरचना बनाएर चाहिँ दिगो विकासको लक्ष्य लिएर पनि आम नागरिकलाई सेवाको पहुँच पुर्याइरहेको अवस्था पनि छ र विभिन्न ठाउँमा केही मर्मत सुधार गरेर पनि त्यहाँको नागरिकहरूलाई चाहिँ खानेपानीको चाहिँ व्यवस्थापन गरेर आइरहेको अवस्था छ। र सदरमुकाम दुनैमा मैले चाहिँ अहिले हाम्रो चाहिँ यो प्रोजेक्टको पनि बजेट घट्दै गयो अनि बिचमा त्यो हाम्रो चाहिँ केन्द्रीय सरकारहरूको पनि चाहिँ नेपाल सरकारको म्याचिङ फन्ड पनि चाहिँ नजोडेको हुनाले हामीसँग स्रोत एकदम चाहिँ न्यून भएको हुनाले त्यहाँ प्रोजेक्ट हाम्रो चाहिँ लागू हुन सकेन। अहिले सङ्घीय हाम्रो चाहिँ पूर्व मन्त्री आदरणीय काका धनबहादुर बुढाज्यूलाई पनि मैले अनुरोध गरिरहेको छु, 5 करोड जति बजेट चाहिँ ठुलीबेरी नगरपालिकाभित्र चाहिँ ठुलीबेरी नगरपालिकाको दुनै सदरमुकाममा व्यवस्थापन गरिदिनुपर्छ भन्ने मैले अनुरोध गरिरहेको छु। उहाँ पनि आफू पनि एकदम चाहिँ हर पल चाहिँ अब सदरमुकाम दुनैमा ढल निकास र खानेपानीलाई चाहिँ अब हामीले सफल पार्नुपर्छ र आम नागरिकहरूले उपभोग गर्ने एउटा वातावरण हामी सिर्जना दिलाउनुपर्छ भन्ने तरिकाले उहाँ पनि लागिरहनु भइरहेको छ।